सामान्य बुझाइमा स्मार्ट सिटी अत्याधुनिक सुविधा सम्पन्न सहर हो र परिकल्पनाकै कुरा गर्ने हो भने त्यो सिटी स्वर्ग जस्तै हुन्छ, जुन सिटीमा विश्वको नवीनतम सूचना प्रविधिको प्रयोग गरिन्छ र आम नागरिकले सहज सेवा सुविधा पाउँछन्। त्यो परम्परागत सहरभन्दा बिल्कुल फरक र सुविधा सम्पन्न हुनेछ। सरकारले उपत्यकाका 4 सहरलाई यस्तै सुविधा सम्पन्न बनाउने परिकल्पना गरेको छ। भक्तपुर, ललितपुर र काठमाडौँका 4 ठाउँमा स्मार्ट सिटी बन्दैछन्। स्मार्ट सिटीको खास परिभाषा त भेटिँदैन, तर सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै सहरी पूर्वाधार विकास गर्नुलाई नै स्मार्ट सिटी भन्ने गरिएको छ। सरकारको स्मार्ट सिटी परिकल्पनालाई साकार पार्ने जिम्मेवारी पाएका सरकारी निकाय सबै प्रकारका पूर्वाधारलाई सूचना प्रविधिसँग एकीकृत गरेर सबै नागरिकको घरसम्म सेवा पुर्याउने अवधारणालाई स्मार्ट सिटीको मेरुदण्ड ठान्दछन्। सरकारले परिकल्पना गरेको स्मार्ट सिटीका भाग्यमानी बासिन्दाले सहज रूपमा शिक्षा, स्वास्थ्य, यातायात र रोजगारीको अवसर पाउनेछन्।
कसैले चाहिँ ग्रिन सिटी पनि भन्नुहुन्छ, कसैले सेटेलाइट सिटी भन्नुहुन्छ, तर हामीले राजधानीमा बनाउन खोजेको जसले जे जे नाम दिए पनि सबैको चाहना राम्रो सहर बनोस् भन्ने हो, स्मार्ट सहरै बनोस् भन्ने हो। त्यो चाहिँ बन्ने भनेको नयाँ सहर निर्माणमा नयाँ सहरले त्यसको स्मार्टपन ल्याउने, त्यसको हरियालीपन ल्याउने, त्यसको सेटेलाइट भन्ने छ सेटेलाइटपन ल्याउने, यी सबै चिजहरूलाई चाहिँ व्यवस्थित नयाँ सहर बनाउँदाखेरि आउने परिणाम हो।
विकासको तह एवं सामाजिक र आर्थिक विकासका आधारमा विभिन्न मुलुकले आफ्ना सहरलाई स्मार्ट सिटीको रूपमा परिचित गराएका छन्। नेपालमा पनि त्यही अवधारणालाई अनुसरण गरेर स्मार्ट सिटीको परिकल्पना गरिएको छ।
एउटा भनेको अव्यवस्थित भएका विगतका 58वटा नगरपालिकाहरू, तिनलाई कसरी व्यवस्थित बनाउने। अर्को भनेको नयाँ नगरपालिकाहरू जुन चाहिँ अहिलेसम्म बिग्रिसकेका छैनन् तिनीहरूलाई कसरी योजनाबद्ध रूपमा अगाडि लगेर पुरानो चाहिँ जुन अव्यवस्थित सहरीकरणको पुनरावृत्ति हुन नदिने। यो दुईटा पार्ट छ। यो सेटेलाइट सिटी अथवा भनौँ यो नयाँ सहर भनेर हामीले चार कोणमा बनाउन खोजेको चाहिँ अब यो फेरि छोड्यो भने यो त्यसै गरी बिग्रिन्छ। त्यसैले गर्दा यसलाई योजनाबद्ध ढङ्गले जाउँ भन्ने कुरा हो। र विगतमा के छ भनेदेखि विभिन्न 25-26वटा ल्यान्ड पुलिङका आयोजनाहरू हामीले सञ्चालन गरेको अनुभव हामीसँग छ। त्यसभित्रका लुपहोल्सहरू के छन्, जनताको गुनासोहरू के छन्, त्यसमा हामी धेरै सचेत छौँ अहिले। र त्यसको साथसाथै जनताहरूले पनि ती योजनाबद्ध ढङ्गले बनेका ससाना पकेट एरियाहरू देखेका छन्, त्यहाँ सबै कुरा व्यवस्थित छ होइन। त्यसैले गर्दा त्योभन्दा राम्रो चाहिँ सहरकै रूप लिने किसिमले अगाडि बढ्दाखेरि मलाई लाग्छ सहयोग हुन्छ।
स्मार्ट सिटी बनाउन सबैभन्दा पहिला भौतिक संरचनाको विकास गर्नुपर्छ। भौतिक संरचनाको विकास गर्दा विश्वको नवीनतम सूचना प्रविधिको प्रयोग अनिवार्य छ। स्मार्ट सिटीमा पर्याप्त खुल्ला क्षेत्र व्यवस्थापन गर्नुपर्छ। पुराना सहरलाई नयाँ स्वरूप दिँदै जानुपर्छ। ती सहर अहिलेका परम्परागत भन्दा बिल्कुलै सुविधा सम्पन्न हुनुपर्छ। स्मार्ट सिटीका सबै बासिन्दाले रोजगारी पाउनुपर्छ। स्मार्ट सिटीमा फराकिलो सडक, खानेपानीको उचित व्यवस्थापन, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा व्यवस्था हुनुपर्छ। त्यति मात्र होइन, सहरका हरेक ठाउँमा स्वच्छ हावा, स्वच्छ वातावरण हुनुपर्छ। समग्रमा भन्ने हो भने सूचना प्रविधिको प्रयोग गरेर बनाइने धेरै सुविधा सम्पन्न सहर नै स्मार्ट सिटी हो।
स्मार्ट सिटी भन्नासाथ यसको व्याख्या आफ्नै तवरले गर्ने गरेको छ र संसारभरि नै अब यो स्मार्ट सिटीको कुरा गर्ने हो भने यसको व्याख्या चाहिँ सयौँ व्याख्याहरू देखिन्छ। तर मेरो नजरमा स्मार्ट सिटी भनेको चाहिँ ललितपुर आजभन्दा 400-500 वर्ष अगाडि नै स्मार्ट थियो। तत्कालीन अवस्थामा अब यहाँ मच्छिन्द्रनाथको रथ तान्नुपर्छ, रथ तान्नु मिल्ने गरी सडक चौडा थियो हैन। अनि गाउँठाउँ सबै टोल बस्तीमा चाहिँ परनिर्भरता नहुने गरिकन ढुङ्गे धारा पँधेर पाती पौवा आदि इत्यादि थियो। त्यो सबै नै मतलब तत्कालीन अवस्थाको स्मार्ट सिटीको चाहिँ एउटा ज्वलन्त नमुना हो। त्यो चाहिँ आफै मतलब कोहीसँग चाहिँ परनिर्भरता नहुने गरिकन आफूले नै मतलब स्वस्थ हावा खान पाउने, आफ्नै किसिमको कुलो पँधेरा ढुङ्गे धारामा चाहिँ पानी खान पाउने र अब मच्छिन्द्रनाथको तत्कालीन अवस्थामा त्यत्रो त्यत्रो बाटो बनाएर रथ तान्न मिल्ने गरिकन बनाइराखे। त्यो चाहिँ स्मार्ट सिटी हो त्यो बेलाको। तर अब समयकाल परिस्थिति अनुसार अहिले चाहिँ मतलब यो अहिले जुन विज्ञान प्रविधिको कुरा निस्कियो, यो निस्किसकेपछिको अवस्थामा अब स्मार्ट सिटी, तत्कालीन अवस्थाको स्मार्ट सिटी र अहिलेको स्मार्ट सिटीको परिभाषामा चाहिँ ड्रास्टिकली परिवर्तन भयो र अहिले प्रविधिले काम चल्नुपर्छ। मान्छेले चाहिँ आफै भौतिक रूपमै उपस्थिति जनाउनु त्यति आवश्यकता छैन। प्रविधिले चाहिँ त्यहाँ यदि सहयोग गर्छ भने त्यसलाई चाहिँ किन अङ्गीकार नगर्ने भन्ने किसिमको कुराहरूले गर्दाखेरि अहिलेको स्मार्ट सिटी भनेको इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अङ्गीकार गरेर मान्छेको दिनचर्यालाई चाहिँ सजिलो पार्ने किसिमको कुरालाई चाहिँ मूलभूत रूपमा सम्बोधन गर्न खोजेको।
सुविधा सम्पन्न सहरको परिकल्पना र सुविधाको उपभोग गर्न पाउनु सबैको अधिकार हो। भौतिक सुखको परिकल्पना गर्ने हो भने प्रविधिको प्रयोग बिना सम्भव छैन। प्रविधिको प्रयोगमा कुनै नेपाली पछि पनि छैनन्, तर प्रविधिको प्रयोग व्यवस्थित छैन। मानिसले व्यक्तिगत सुविधाका लागि कुनै न कुनै रूपमा प्रविधिको प्रयोग गरेको पाइन्छ, तर सामूहिक सुविधाका लागि प्रविधिको उचित प्रयोग हुन सकेको छैन। त्यसैले सरकारले विश्वका नवीनतम प्रविधिको प्रयोग गर्दै आम नागरिकलाई सुविधा दिलाउन स्मार्ट सिटीको परिकल्पना गरेको हो। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथ एबीसी रिपोर्टर विनोद विश्वकर्मा, काठमाडौँ। सरकारले प्रविधियुक्त सुविधा सम्पन्न स्मार्ट सिटी बनाउन 4 ठाउँ रोजेको छ। तीमध्ये 3 स्मार्ट सिटी 10,000 रोपनी क्षेत्रफलका हुनेछन् भने एउटा स्मार्ट सिटी 1 लाख रोपनी क्षेत्रफलको हुनेछ। काठमाडौँको गोठाटारमा रहेको क्रिकेट मैदान हुँदै भक्तपुरको तेलकोट, मध्यपुर थिमीसम्मको भूभागलाई समेटेर 1 लाख रोपनीमा एउटा स्मार्ट सिटी बन्नेछ। त्यस्तै भक्तपुरको सूर्यविनायक हुँदै गुन्डु, बालकोट लगायत ललितपुर जोड्ने लामाटारसम्मको क्षेत्रलाई आधार मानेर 10,000 रोपनीमा अर्को स्मार्ट सिटी बन्नेछ। त्यसैगरी ललितपुरको सैबु हुँदै भैँसेपाटी, बुङ्गमती, खोकना र बागमती नदीदेखि चोभार जोड्ने क्षेत्रलाई समेटेर 10,000 क्षेत्रफलमा अर्को स्मार्ट सिटी बन्नेछ। त्यसैगरी चक्रपथबाट टोखा जाने मूल सडकको ग्रिनल्यान्ड चोकदेखि टोखा बजार हुँदै काभ्रेस्थली महादेव खोलासम्मको 10,000 रोपनी जमिनमा पनि स्मार्ट सिटी बनाउने योजना बनेको छ।
जोखिम न्यून भएका ठाउँहरू चाहिँ कहाँ विकास गर्न सकिन्छ भनेर राजधानीका चारवटै दिशामा चारवटा सहरहरूको अध्ययन चाहिँ अगाडि बढेको छ। जोरपाटीभन्दा अगाडिको क्रिकेट मैदानदेखि साँखु जाने मूल सडक हुँदै हामी तेलकोटबाट चाहिँ ठिमी यो भक्तपुर नगरकोट जाने मूल सडकको भित्र पारेर यो खरिपाटी, कमल विनायक हुँदै हामी ठिमी आएर चाहिँ बोडे हुँदै हामी चाहिँ फेरि गोठाटार आएर गोठाटारको जुन क्रिकेट स्टेडियमको कुनासम्म आएर हामी जोडिने र यसमा चाहिँ भइरहेका हिजोका स्वीकृत भएका आयोजनाहरू, कमेराटार आयोजनाहरू पर्छ, सिन्टीटार आयोजना पर्छ, ठिमीको पुरानो बजारै पर्छ, यी क्षेत्रहरू र नेपाली सेनाको चाहिँ ब्यारेकहरू पर्छ। यी क्षेत्रहरू छोडेको क्षेत्र करिबन 1 लाख रोपनीको एउटा छ भने अर्को गुन्डुदेखि बालकोटसम्म यो लामाटार ललितपुरको सिमाना हुँदै आएर अरनिको राजमार्ग र सूर्यविनायकको पछाडिको जङ्गल पछाडिको भागको सम्पूर्ण भागहरू करिब 10,000 रोपनीको अर्को छ। त्यस्तै गरेर साबिक सैबु भैँसेपाटी गाविसको सिमानाबाट दक्षिणतर्फ खोकना बुङमती र हुँदै त्यो गएको झोलुङ्गे पुलसम्म पुगेको बाटो र त्यसपछि आएर बागमतीले चोभार जोडेको ठाउँ 1 लाख रोपनीको यो अर्को, सरी 10,000 रोपनीको अर्को आयोजना छ। त्यस्तै गरेर अर्को आयोजना हामी टोखा जाने मूल सडकको ग्रिनल्यान्ड चोकबाट टोखा बजार हुँदै हामी झोरबाट हामी काभ्रेस्थली हुँदै त्यो काभ्रेस्थलीको मूल बाटोबाट आएर यो महादेव खोला जोडिएर महादेव खोलाबाट फेरि आएर हामी यो ग्रिनल्यान्ड चोकमै जोडिने 10,000 रोपनीको यो साङ्ला, टोखा र काभ्रेस्थली क्षेत्रको चाहिँ अर्को 10,000 रोपनीको योजनाहरू बन्दैछ।
काठमाडौँमा स्मार्ट सिटी बनाउने विषयले धेरै पहिलेदेखि चर्चा पाएको हो, तर प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले मात्र स्मार्ट सिटीको अवधारणालाई कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। तत्कालीन सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमबाट मात्र स्मार्ट सिटीले अभियान औपचारिक रूपमा पाएको छ। स्मार्ट सिटी अभियानले औपचारिकता मात्र पाएन, काम समेत अघि बढेको छ। उपत्यकाको चारै दिशामा स्मार्ट सिटी बनाउन जग्गाको कित्ताकाट समेत रोकिएको छ। स्मार्ट सिटी बनाउन योजना तर्जुमा गर्ने भन्दै सरकारले स्मार्ट सिटी बन्ने क्षेत्रमा 3 वर्षसम्मका लागि कित्ताकाट रोकेको हो। स्मार्ट सिटी बनाउन तोकिएका सबै क्षेत्रका जग्गा सरकारले लिएर नयाँ सुविधा सम्पन्न सहर बनाउने सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा बताउँछन्।
अहिलेसम्म हामीले योजनाबद्ध काठमाडौँ उपत्यकाको कुनै कामै गरेका छैनौँ। त्यसैले नयाँ नगरहरूको निर्माण गरेर त्यहाँ आवश्यक आवासहरू उपलब्ध गराउने, सहरीकरणका विविध पूर्वाधारहरूलाई उच्च स्तरको क्वालिटीको गुणस्तरीय पूर्वाधारहरूको निर्माण गर्ने भन्ने किसिमले हामीले यो परिकल्पना गरेको हो। अब यसको उत्तर पूर्वतिर हामीले 1 लाख रोपनीको परिकल्पना गरेका छौँ भनेदेखि अन्य 3 कुनामा 10-10 हजार रुपियाँ रोपनीको चाहिँ सहरको परिकल्पना गरेका छौँ।
बसोबास अव्यवस्थित भएकाले अहिले धेरै ठाउँमा थोरै मात्र मानिस अटाएका छन्। भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिमा ठुला र खुल्ला भूभाग आवश्यक पर्छ, तर काठमाडौँमा अहिले खुल्ला ठाउँ भेट्न मुस्किल पर्छ। अब बन्ने सहर व्यवस्थित हुने भएकाले प्रशस्त खुल्ला ठाउँ हुने सरकारी पक्षको दाबी छ। अब बन्ने 4 स्मार्ट सिटीमा 5 लाख मानिसले बसोबास गर्ने सचिव दिपेन्द्रनाथ शर्माले योजना सुनाए।
पूर्वाधारमा बेसिकली सडककै कुरा आउँछ, फुटपाथका कुराहरू आए, हामी त्यहाँ साइकल ट्र्याकसम्मका कुराहरू राख्न चाहन्छौँ जुन काठमाडौँमा कहीँ पनि छैन। अनि त्यसपछि सडक यातायातसँग सम्बन्धित विषयपछि खानेपानीका विषयहरू आउँछन्, त्यसलाई व्यवस्थित गर्ने कुराहरू। त्यसपछि तपाईँका यो बिजुली टेलिफोनका तारहरू चाहिँ माथि आकाशमा चाहिँ नाङ्गै देखिँदाखेरि कुरूप भएको छ सहर। हामी यसलाई केबलिङ गर्छौँ, अन्डरग्राउन्ड केबलिङको, त्यसलाई युटिलिटी करिडोरको रूपमा हरेक रोडमा चाहिँ विकास गर्छौँ हामी नयाँ कन्सेप्टमा। अनि त्यसपछि फोहोर मैला व्यवस्थापनको कुराहरूलाई पनि व्यवस्थित गर्ने कुराहरू जरुरी हुन्छ, त्यो पनि प्लानमा हाम्रो आउँछ। र हामी चाहिँ जोनिङ गर्छौँ यसपालि। हामी कुनै घडेरी 8-10 हजार 2-4 हजार घडेरी निर्माण गरिरहेको छैनौँ। 5 लाख जनता बस्नको लागि योग्य हुन्छ त्यो यो मतलब ठाउँहरूमा टोटलमा आवास। 5% ओपन स्पेस हुन्छ। 5% ओपन स्पेस भनेको 1 लाखको सहरमा 5,000 रोपनी हो। त्यसैले हरियाली प्रवर्धन, ओपन स्पेस, वृद्ध वृद्धा, अपाङ्ग, बालबालिकाहरूको लागि चाहिँ ग्राउन्डहरू, खेल मैदानहरू, एउटा एकदम आधुनिक किसिमको चाहिँ पूर्वाधारको हामीले परिकल्पना गरेका छौँ।
5 लाख मानिस बसोबास गराउने लक्ष्यका साथ सुरु गरिएको स्मार्ट सिटी योजना सम्पन्न गर्न थोरै पैसाले पुग्ने छैन। पहिलो चरणमा नै 5 खरब रुपियाँ लगानी हुने अनुमान गरिएको छ।
हामीलाई जे जति आवश्यक परे पनि नेपाल सरकार अर्थ मन्त्रालयबाट रकम प्राप्त नै भइरहेको छ र त्यसले गर्दाखेरि योजना कागजमा बस्दैन। र हिजोको दिनमा काठमाडौँमा यो काकाकुलको सहर थियो भने अब मेलम्ची छिटै आउँदैछ। यो पानीको व्यवस्थापन र अन्य व्यवस्थापन गर्दाखेरि हामीले राजधानीमा अहिले गरेका चारवटा जुन नयाँ सहरहरू छन्, यो चारवटा नयाँ सहरमा 10 लाख, कम्तीमा 10 लाख नयाँ मान्छेहरू चाहिँ बसोबास गर्न सक्छौँ। यो बसोबासमा बाहिरबाट आउनुपर्छ भन्ने छैन। अहिले तपाईँ देख्नुहुन्छ असन, इन्द्रचोकका जुन भित्री सहरहरू, राजधानीका भित्री सहरहरूमा ललितपुरकै हेर्नुहोस्, पाटनको, भक्तपुरको हेर्नुहोस् र ठिमीकै हेर्नुहोस्, मान्छेहरू त्यहाँ उकुस मुकुस भएको वातावरणबाट खुला वातावरणमा जान चाहनुहुन्छ। यसरी प्लानिङ भयो भने बाहिरबाट आएकाले पनि मौका पाउँछन्, तर राजधानीभित्रकै लागि पनि जनसङ्ख्या जुन इन्द्रचोकमा चाप छ, न्यु रोडमा चाप छ, अहिले आएर पुतली सडक बागबजारकै चाप छ, यी चापहरूलाई चाहिँ यी नयाँ सहरले न्यूनीकरण गर्छ, सहज गर्छ, सुगमता दिलाउँछ र जनताको सेवाको लागि चाहिँ सहर आफै खडा हुन सक्छ।
स्मार्ट सिटी बनाउने योजनाले सरकारको नीति तथा कार्यक्रममा समेत स्थान पाइसकेको छ। तर एउटा सरकारको नीति तथा कार्यक्रममा परेका योजनालाई अर्को सरकारले निरन्तरता दिने परम्परा हाम्रो देशमा कमै छ। त्यसैले स्मार्ट सिटी बनाउने प्रचण्ड नेतृत्वको सरकारले अघि सारेको अभियानलाई आगामी दिनमा बन्ने सरकारले पनि निरन्तरता देला भन्न सक्ने अवस्था छैन। तर पछिल्लो समय राष्ट्रिय गौरव र ठूला परियोजनालाई निरन्तरता दिने परम्पराको भने सुरुवात भएको छ। त्यसैले आगामी सरकारले समेत स्मार्ट सिटी अभियानलाई निरन्तरता दिए यो योजना सम्पन्न हुनेमा दुविधा छैन। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथ एबिसी रिपोर्टर विनोद विश्वकर्मा, काठमाडौँ।